अमेरिका रहेर पनि नेपालको पहिले बसेको यो समयहरूलाई सम्झेर हैन, जहाँ हाम्रो गुरुजी गुरुआमालाई सम्झेर तपाईहरुले पनि अहिलेसम्म धर्म कर्मको निम्ति हैन त्याग र तपस एकदम को अवस्थामा चाहिँ तपाईहरु हुनुहुन्छ यतिखेर। यसरी नै अब यस्तो दुःख त सबैले भोगेका छौँ हैन, दुःख सबैले भोगिएको छ। हुन त अब हामीभन्दा पनि हजुरहरूले धेरै कष्ट भोग्नु भएको छ। यस्तो समस्याहरू त आउँछ नै, तैपनि अब यो कुराहरू यसरी खोल्न मन लाग्यो हैन।
सुख र समृद्धले मात्रै यो भावना चित्त बुझाउने सम्पूर्ण बुझ्दो चाहिँ हुँदैन रहेछ।
हजुर।
किन भर्खरको अब जेनेरेसन, अब युवा युवतीलाई त त्यही ठाउँमा नै महासुख होला।
हजुर।
म चाहिँ के भन्छु भने मेरो धमालको अमेरिकामा थुप्रै छ चिनाजाना, मलाई बारम्बार भन्छ कि म चाहिँ नेपालमा वा इन्डियामा गएर मेरो प्राण त्याग्नु पाए राम्रो हुन्थ्यो भनेर मलाई भनिबस्छ।
हजुर। हजुर। हजुर।
त्यसै पनि मैले त सारामा अमेरिकामा बोल्ने गरेको छु कि अमेरिकामा मेरो आत्माको विश्राम गर्ने बास बस्ने ठाउँ छैन बारम्बार भनेको छु।
हजुर।
त्यसले गर्दा अब यसमा बुझ्नु होला, सबै भनिरहनु पर्दैन होला, तर अब कहाँनिर विश्राम हुने हो त्यो चाहिँ आफूले तोकेर पनि भन्नु नसकिने रहेछ। अब त्यसले गर्दा कहाँ चाहिँ आत्मा विश्राम हुने हो यो चाहिँ तथ्य मैले अहिले भन्न सक्दिनँ, तर मेरो आत्माले चाहिँ स्वीकारेको चाहिँ छैन।
सेवारो नमस्ते। सदाझै हामी माङसेबुङ युट्युब च्यानलमा उपस्थित भइसकेका छौँ। यतिखेर एकजना गेस्टलाई यहाँ उपस्थित गराएको छौँ। उहाँहरूलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरको परिचयसहित हाम्रो माङसेबुङ खबर युट्युब च्यानलमा केही कुरा राखिदिनुहोस्।
नोगेन माङसेबुङ खबर युट्युब च्यानलमा आज हाम्रो माङसेवा साबा साङदाङगेन गोरुङ साबा प्रकाश साउदेनबाट हामी अलिकति टाढाबाट आएको सम्बन्धमा अमेरिकाको विशेष हालखबर किराँत धर्मको बारेमा के छ भन्ने सम्बन्धमा जुन कुरा राख्नुभयो, अहिलेसम्मको अनुभवमा हामीले यहाँभन्दा त्यहाँ पुगेकोमा धेरै आकाश पातालको फरक जस्तो पाएका छौँ।
अमेरिका जानुभएको कति भयो?
मै चाहिँ अमेरिका गएको चाहिँ खासै 2008 को अगस्त 21 तारिक।
यता हाम्रो आदाङबाको पनि परिचयसहित माङसेबुङ युट्युब च्यानलमा हजुरले केही कुरा राखिदिनुहोस्।
सेवारो, म सङदाङगेन रुम्साबा साम्सोहाङ तुम्बापो। अब मैले भन्नुपर्दाखेरि त्यही हो, अघि भनिसक्नुभयो, अमेरिकामा सेटल हुनु गएको चाहिँ
जानुभएको कति वर्ष भयो?
अहिले टक्क 8 वर्ष भएको छ।
हजुर।
त्यसले गर्दा
अमेरिकाको कुन ठाउँमा बस्नु भएको छ?
अमेरिका राज्यको ओहायो एक्रन सिटी, अलिकति छुट्टै सानो सिटी छ तालमेज भन्ने छेउमा, तर एक्रनै भन्दा पनि के फरक पर्दैन होला।
हजुर हजुर हजुर।
त्यसरी त्यहाँ रहनसहन भएर बसोबास गरिरहेको छौँ। अब सबै कुरो त अब सम्पन्नताको लागि त अमेरिका हो, सम्पन्नै भन्नु पर्ला।
अनि अमेरिकाबाट तपाईँहरू होइन यति टाढा माङसेबुङ मा तपाईँहरू अहिले आउनु भएको छ। माङसेबुङमा तपाईँहरू के कारणले यहाँ यतिखेर चाहिँ उपस्थित हुनुहुन्छ? थोरै हजुरबाट।
विशेष जुन कुरो सोध्नुभयो यहाँ हाम्रो माङसेवा सभा कोषाध्यक्षज्यू प्रकाश साउदेनबाट यो अति नै महत्त्वपूर्ण कुरा सोध्नुभयो, किनभने यो अहिलेसम्म पनि अरू र अन्य कतै विशेष साथी मिल्ने साथीभाइसँग मिल्दा नि अब तपाईँहरू माङसेबुङमा आउनुको कारण के हो भन्ने कुरो त त्यति नभएकोले गर्दाखेरि अब यसमा भन्नुपर्दा कसैले आफ्नै तरिकाले बुझ्ला, कसैले आफ्नै तरिकाले भन्ला, त्यो आफ्नो ठाउँमा छ। तर पनि म आफैले आफूलाई अनुभव गरेको चाहिँ के छ भन्दाखेरि हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरू विश्वको कुनै पनि कुनामा रहे तापनि हामीले सालमा जति पनि माङ्सेबुङमा हाम्रो वर्तमान गुरु मुइगु मङ्सीमाङ साम्यो थाकु लिङ्देन आत्मानन्द सिंह र मुइगु मङ्सीमामाङ साम्यो थाकुमा साम्बा पवित्राङमा लिङ्देनहरूको उहाँहरू जबसम्म हामीलाई आशीर्वचन दिनुहुन्छ, मावा हुवा दिनुहुन्छ, सिद्धि शक्ति दिनुहुन्छ, संसारलाई शान्ति गर्ने शब्दहरू दिनुहुन्छ, पञ्चतत्त्वलाई शान्ति गर्ने जस्तो उपदेशहरू दिनुहुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ अति नै महत्त्वपूर्ण शब्द, विश्वलाई एउटा चुनौती दिने शब्द भएकोले गर्दाखेरि त्यो शब्दलाई भुल्नु नसक्ने भएकोले गर्दाखेरि हामी माङ्सेबुङ भुल्न सक्दैनौँ, त्यसै कारणले आइरहन्छौँ।
हजुर। भनेपछि अहिले हालचाल आउनुको केही कारण अब हाम्रो किराँत धर्म गुरु देव मैगुम अङ्सीमाङ आत्मानन्द लिङ्देन सिंहज्यूको 68औँ जन्मोत्सवमा तपाईँहरू यहाँ उपस्थित हुनुभयो होइन।
हजुर।
यहाँको रहनसहन वातावरण कस्तो लाग्यो हजुरले थोरै बताइदिनु पर्यो। यहाँ किराँत धर्मावलम्बीहरूको माहौल त यहाँको वातावरण होइन, यहाँको के पाउनुभयो त, केही महत्त्वपूर्ण यहाँको गुणहरू के पाउनुभयो थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु पर्यो।
अमेरिकाबाट नेपालको पूर्वी नेपालको इलाम जिल्ला माङ्सेबुङको सम्झना भनेको अमेरिकाको ठाउँमा बसेर पनि अमेरिकामा सम्झिने कुरो 10 छ भने लारुम्बाको सम्झना 60 रहन्छ। किन भन्दा किन त्यो कहिले पनि बिर्सिनु नसकिने भन्दाखेरि हामी एउटा जङ्गलीपनाको, अब मेरै मात्रै कुरा गरौँ होला, म चाहिँ जङ्गलीपनाकै थिएछु भन्ने हुन्छ।
हजुर हजुर
गुरुबाट नै ठुलो ज्ञानको खानी भित्र पसी गएको महसुस गर्छु म। त्यसले गर्दा यस्तो बोल्ने, हाँसखेल गर्ने, कुनैसँग कसरी बोल्ने भन्ने पनि मसँग चेतना थिएन।
हजुर हजुर
के मात्रामा हुत्त बोल्नु जान्ने, बोल्नु सक्ने भए भनौँ न। किन भन्दा त्यसो र गुरु माङ्सेबुङ चाहिँ माङको वासस्थान परेको हुनाले गुरु गुरुआमा कै दर्शनमा जहिले तहिले कहिले पुग्नु पाऊँ, कहिले पुग्नु पाऊँ भनेर सम्झिरहेको यसपालि सौभाग्य साथ गुरु गुरुआमा दर्शन गर्नु पाइएकोमा ठुलो मलाई चाहिँ सौभाग्य ठान्दछु यसमा।
हजुर हजुर हजुर। अनि नेपालबाट अमेरिका होइन छिर्नुभएको कति वर्षको अन्तरालमा तपाईँ यहाँ आइपुग्नुभयो?
हजुर हजुर, ठ्याक्कै 2070 साल श्रावण 1 गते म प्रस्थान भएँ।
हजुर
अहिले 2078 साल मङ्सिर कति गते बाटो लागेँ, इङ्ग्लिसको तारिकबाट आइयो 28 तारिकको दिन।
हजुर ए अनि तपाईँहरू होइन अब पहिला पनि नेपालमा बस्नुभएको, यहाँ रहनुभएको, यहाँको हरेक वातावरणसँग रम्नुभएको, तर अहिले हाल अमेरिकामा स्थायी बसोबास गर्दै हुनुहुन्छ र अहिले पहिले नेपालको बसाइ र अहिले अमेरिकाको बसाइमा अन्तर के पाउनु भएको छ हजुरले थोरै बताइदिनु पर्यो।
हजुर
अब यो सम्बन्धमा जतिखेर हामी जुन ठाउँबाट यहाँ विस्थापित भयौँ त्यो समयको अनुभव गर्ने हो भने त यो अब अरू अन्य टाढा त हामी पुगेका छैनौँ।
हजुर
जुन माङ्सेबुङमा जुन हाम्रो किराँत धर्मगुरु मुइगु मङ्सीमाङ हुनुहुन्छ, उहाँको वरिपरिको आधारमा भन्ने हो भने चाहिँ हिजोको अवस्था र आजको अवस्था चाहिँ आकाश पतालको फरक भएको छ।
हजुर
हिजो त्यो अवस्था थियो कि ग्याङ फाइटर हुने, बाटो ढुक्ने, चोर्ने, लुट्ने, ढाँट्ने, कुट्ने, पिट्ने आदि इत्यादि, राति हुँदी आएर विभिन्न धम्की धमास दिने, जाँड खाने, रक्सी खाने, अब मात्नेहरू झगडा गर्ने आदि इत्यादि थियो भने अहिले त्यो माङ्सेबुङको सेरोफेरो दमकदेखि लिएर यो एरियामा आइपुग्दाखेरि त्यस्तो खालको बाटोघाटोमा कहीँ पनि भेटिँदैन र आफूले त्यो दुःख कष्ट त्यस्तो खालको पीडाहरू भोग्नु पनि परिरहेको छैन।
हजुर
त्यो चाहिँ एकदम गौरवको कुरा छ। त्यो कसरी भयो, किन भयो भन्ने चाहिँ अब मङ्सिमाङलाई नै थाहा छ। हामीले अनुभव गरेको चाहिँ त्यसरी छ।
भनेपछि पहिलेको माङ्सेबुङ र अहिलेको माङ्सेबुङ धेरै फरक पाउनुभयो।
धेरै फरक छ, एकदमै आकाश पाताल।
अनि हजुरलाई चाहिँ अमेरिकाको अहिले हालको बसाइ कस्तो अनुभूति भइरहेछ होइन? अमेरिका पुगेर म नेपालै फर्किहाल्छु भन्ने पनि लाग्छ कि म यतै यहाँको रहनसहन वातावरण, यहाँको हरेक सुख सुविधासँग रम्ने भन्ने सोच के कसो लागेको छ तपाईँलाई थोरै?
अमेरिका राज्यको सम्पन्नता र अब नेपालको वातावरण अब सुख समृद्धको लागि चाहिँ आकाश र पताल फरकै पर्छ। तर त्यसो भन्दै गर्दाखेरि सुख र समृद्धले मात्रै यो भावना चित्त बुझाउने सम्पूर्ण बुझ्दो चाहिँ हुँदैन रहेछ।
हजुर
किन भर्खरको अब जेनेरेसन अब युवा युवतीलाई त त्यही ठाउँमा नै महासुख होला।
हजुर
म चाहिँ के भन्छु भने मेरो धमालको अमेरिकामा थुप्रै छ चिनाजाना, मलाई बारम्बार भन्छ कि म चाहिँ नेपालमा वा इन्डियामा गएर मेरो प्राण त्याग्नु पाए राम्रो हुन्थ्यो भनेर मलाई भनिबस्छ।
हजुर हजुर हजुर
त्यसै पनि मैले त सारामा अमेरिकामा बोल्ने गरेको छु कि अमेरिकामा मेरो आत्माको विश्राम गर्ने बास बस्ने ठाउँ छैन बारम्बार भनेको छु।
हजुर।
त्यसले गर्दा अब यसमा बुझ्नु होला, सबै भनिरहनु पर्दैन होला। तर अब कहाँनिर विश्राम हुने हो त्यो चाहिँ आफूले तोकेर पनि भन्नु नसकिने रहेछ। अब त्यसले गर्दा कहाँ चाहिँ आत्मा विश्राम हुने हो यो चाहिँ तथ्य मैले अहिले भन्न सक्दिनँ, तर मेरो आत्माले चाहिँ स्वीकारेको चाहिँ छैन।
भनेपछि एकदमै भावमा होइन तपाईँ, किनभने डुबेर यो हामीलाई सुनाइरहँदाखेरि त्यतै मलाई पनि कता कता भित्री आत्माले मन छोयो कि तपाईँहरू अमेरिका रहेर पनि नेपालको पहिले बसेको यो समयहरूलाई सम्झेर होइन, जहाँ हाम्रो गुरुजी गुरुआमालाई सम्झेर तपाईँहरूले पनि अहिलेसम्म धर्म कर्मको निम्ति होइन त्याग र तपास एकदम को अवस्थामा चाहिँ तपाईँहरू हुनुहुन्छ यतिखेर। यसरी नै अब यस्तो दुःख त सबैले भोगेका छौँ होइन, दुःख सबैले भोगिएको छ। हुन त अब हामीभन्दा पनि हजुरहरूले धेरै कष्ट भोग्नु भएको छ। यस्तो समस्याहरू त आउँछ नै, तैपनि अब यो कुराहरू यसरी खोल्न मन लाग्यो होइन, मैले सोधिहालेँ। अब हजुरहरूले गुनासो चाहिँ नगरिदिनु होला होइन। हाम्रो माङ्सेबुङ युट्युब च्यानल यसरी सम्पूर्ण दर्शकहरू माझमा हामीले यो अमेरिकाबाट एउटा धर्म कर्मको निमित्त एउटा मागहरू गुरुजी गुरुआमाको निमित्त यो हाम्रो यो मङ्सिर 18 को यो कार्यक्रममा उहाँहरू उपस्थित भएर यहाँको हरेक संस्थासँग भेटघाटको क्रममा आज माङ्सेबा सभा मुजुलुङ पान्जुम्बुको यो कार्यालयमा उहाँहरूलाई उपस्थित गराई यी दुःख सुखका कुराहरू हामी हजुर माझमा यतिखेर गरिरहेका छौँ। सम्पूर्ण दर्शकहरूले हेरेर हामी सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। म केही प्रश्न हाम्रो नाम फुरुम्बोज्यूलाई गर्न चाहन्छु र हजुर पनि यतिखेर अमेरिकामा हुनुहुन्छ होइन, अमेरिकामा हुनुहुन्छ, अमेरिकामा विभिन्न सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ, धार्मिक सङ्घ संस्थालाई अगाडि बढाएर काम गर्दै हुनुहुन्छ। हजुरलाई कस्तो त्यहाँको वातावरण, त्यहाँको हरेक समस्याको बावजुद होइन पनि तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, सहज असहज तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले अमेरिकामा चाहिँ, त्यो थोरै हाम्रो दर्शकहरूलाई?
नगेन, त्यो फेरि प्रश्न हाम्रो त्यो जटिलै छ। अब यो प्रश्न त यसको जवाब भनेको कुरो अब अहिलेको एउटा भौतिक तरिकाले हामी यहाँ दिन्छौँ, तर आफ्नै जिउले भोगेको जस्तो चाहिँ प्रश्न हुँदैन। त्यसो भएकोले गर्दाखेरि त्यहाँको जीवन कष्टकरै छ।
हजुर।
किन कष्टकर छ भन्दाखेरि तपाईँको हामी त्यहाँको भाषा जान्दैनौँ, जुन भाषा नजान्ने मान्छेहरू छौँ, त्यो भाषा नजान्ने मान्छे दैलोबाट बाहिर निस्किँदाखेरि पशु सरह हो अवस्था हेर्ने भने।
हजुर। हजुर।
अब नजिक नजिक हाम्रै कम्युनिटीको मान्छेहरू, भाषा बोल्ने मान्छेहरू नजिक छ भने त त्यति फरक पर्दैन। तर अब जस्तो उहाँको अहिले अवस्था हेर्ने भने उहाँको छिमेकीमा त्यही नजिकै त कोही पनि छैन, उहाँ त गाडी चढेरै पुग्नुपर्छ भाषा बोल्नु साथी पाउने ठाउँमा, नत्र त परिवारसँगै मात्रै हो।
हजुर। हजुर। हजुर।
त्यसो भएकोले गर्दाखेरि दुःख लाग्दोको कुरा गर्नु हो भने त अब त्यो पिँजडामा राखिएको सुगा बराबर हो।
हजुर।
अब छोराछोरीले बोक्ने कुरा त आउँछ, लाने कुरा पनि आउँछ, तर उहाँहरू काममा व्यस्तता भएकोले गर्दाखेरि म जान्छु भनेको ठाउँमा त्यतिखेर त जान पनि पाइँदैन।
हजुर। हजुर।
अनि त्यो जान नपाएपछि छोराछोरीको मन त त्यही नै हो, बिर्सिहाल्छ। अनि भोलि पर्सि त्यसरी धेरै दिन पनि पुग्न नसकिन्छ, सकिँदैन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि त्यहाँको अवस्था र यहाँको अवस्था अघि उहाँले पनि भन्नुभयो आकाश पतालको फरक छ। तर आकाश पतालको फरकलाई चिरफार गर्ने हो भने चाहिँ दुःख लाग्दछ।
हजुर।
तर त्यो दुःख लाग्दो कुरो त सबैलाई भनेर साध्य पनि हुँदैन।
हजुर।
मैले भनिहालेँ, भाषा नमिल्ने मान्छे चाहिँ कस्तो हुन्छ होला, जबकि दैलोबाट बाहिर निस्किँदाखेरि मान्छे त छ तर कुरै मिल्दैन, अनि पशु सरह नै हुन्छ।
हजुर।
त्यसो भएकोले गर्दाखेरि हाम्रो जति पनि वृद्ध अवस्थाका बुबा आमाहरू, बाजे बोजूहरू हुनुहुन्छ, उहाँहरूलाई त दुःख के छ अब त्यो त अब सोच्नेले मात्रै सोचिन्छ।
हजुर। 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 हजुर।
तर हामी जस्तो लटपट अलिअलि यसो बोल्ने, गाडीसाडी कुदाउने मान्छेलाई अलिकति त्यति अप्ठ्यारो चाहिँ छैन।
हजुर।
तर अन्तिममा गएर भविष्य हेर्ने हो भने चाहिँ भविष्य चाहिँ त्यहाँ अन्धकार छ। तर अन्धकार भन्दाखेरि युवा जेनेरेसनहरूलाई त्यो नपर्ला, उहाँहरूलाई त त्यो पछिको कुरा सोच्ने शक्ति पनि आएको छैन।
हजुर। हजुर। हजुर।
र हामीले चाहिँ त्यो भोलिको कुरालाई सोच्दाखेरि र यहाँको वातावरण, यहाँको बसाइ, नेपाल भनेको त तपाईँ हाम्रो भाषादेखि लिएर धर्म, कर्म, संस्कार, संस्कृति, खुवाइ, लाई, हिँडाइ, बसाइ, सुताइ नारा बोकेकोले गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि पनि धेरैवटा धर्महरूसँग, धेरैवटा धर्मावलम्बीको सामु बसेर उहाँहरूको धर्मको भित्री कार्यभार पनि हेरियो।
हजुर।
तर त्यो खालको नाराहरू, त्यो खालको शान्तिको उद्घोषहरू बोकेको नदेख्दाखेरि चाहिँ हामीलाई यहाँ धर्म नै रहेछ विश्वलाई शान्ति गराउने भन्ने कुरो चाहिँ बुझेकोले गर्दाखेरि हामी सधैँ यहाँ आइरहने गर्छौँ, सधैँ बुझेर गइदिएर बुझ्ने कोसिस गरिरहेको।
अत्यन्तै सान्दर्भिक कुरा राख्नुभयो होइन। हाम्रो माङ्सेबुङ युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूले हाम्रो कुरालाई सुनिरहनु भएको छ। सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला र माङ्सेबुङ युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने लाइक एन्ड सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यतिखेर हामी अमेरिकाबाट पाल्नुहुने अतिथिज्यूहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। अघि हाम्रो साम्सोहाङ दाङबाज्यूले भन्नुभयो होइन, धेरै धेरै कष्टको कुराहरू गर्नुभयो हो। मेरो पनि योभन्दा केही समय अगाडि धेरै साथीहरू थिए होइन, क्याम्पमा साथीहरू भएकोले गर्दाखेरि मेरो बुढापाकाहरू सेवा साथीहरू भएकोले गर्दाखेरि उहाँहरू अहिले विदेशमा रहनु भएको छ होइन, विदेशमा हुनुहुन्छ। उहाँहरूले विदेशमा बसेर अमेरिकामा बसेर पनि केही गुनासोहरू हुन त हामीसँग सेयर भइरहेको नै छ। हुन त अब अहिलेको युवा जेनेरेसन, अघि भन्नुभयो युवा जेनेरेसनलाई त त्यस्तो नलाग्ला होइन, तपाईँ हामीलाई किनभने अत्यन्तै सङ्घर्ष गरेका छौँ नि त। अझै म त नेपालको एउटा नागरिक होइन, यहाँको डकुमेन्ट्री भएको एउटा व्यक्ति परेँ। हजुरहरू अझै भुटानबाट आएर नेपालमा कसरी रहनुभयो होइन, अति सङ्घर्षमय मैले सम्झिँदा त्यस्तो लाग्छ। र त्यो तपाईँहरूलाई त प्रत्यक्ष भोग्नु भएको छ होइन। अब त्यो हामीले भोग्नु पर्दाको पीडा त झन् कस्तो हुन्थ्यो होला, किनभने यति बेर्दा हुनुहुन्छ होइन।
दुःखदायी छ।
हजुर अहिले कति वर्ष पुग्नुभयो?
म 71 वर्ष, 6 सालले 71 कि 72 भयो।
71 वर्ष। किनभने मेरो त एउटा हजुर बा सोसर, किनभने यति सङ्घर्ष गरेर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ होइन। अब हुन्छ मान्छेलाई दुःख पीडा हरेक हुन्छ, समयले कहाँ पुऱ्याउँछ त्यो थाहा हुँदैन होइन। ठिकै छ। अब तपाईँहरू अमेरिका गएर बस्नु भएको छ, हामीलाई त्यहाँबाट सहयोग पुर्याइरहनु भएको छ होइन। विभिन्न संस्थालाई, धार्मिक संस्थाहरूलाई सहयोग पुर्याइरहनु भएको छ। एकदमै खुसीको कुरा हो होइन, दुःख मान्नु हुँदैन। अब हुन त अघि हजुरको भावमा ती कथाहरू सुनाउँदाखेरि किनकि मलाई पनि मेरो पनि चित्त फुटेर आयो, मलाई पनि कता कता रुनु मन लाग्यो। मैले आँसु रोक्न चाहिँ प्रयास गरेँ, तर र पनि अलिअलि आँखाबाट आँसु त मेरो पनि झर्या छ, किनभने मेरो आफै आफ्नै चित्त दुखेको मलाई अनुभूति भएको छ होइन। त्यसले गर्दाखेरि धेरै सङ्घर्ष गर्नुभएको छ। त्यसरी नै अब यहाँ नेपालमा अहिले नेपालको यो माङ्सेबुङ विश्वले एउटा अत्यन्तै सहकारी क्षेत्र भनेर सूचीकृत गरेको ठाउँ यो माङ्सेबुङ होइन। यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ। गुरुज्यू गुरुआमाको एउटा सेवा खाउनले, महागुरुको सेवा खाउनले तपाईँहरूलाई जोडाएर फेरि यहाँ तपाईँ हाम्रो एकछिनको होइन भेटमा यति राम्रो कुराकानी भएको छ। र अब हजुरहरू कहिलेसम्म यहाँ रहनुहुन्छ होइन भन्ने पनि म थोरै प्रश्न तपाईँलाई। र
नोगेन, अब यहाँ फेरि यो बस्ने सम्बन्धमा म आएको त निकै भइसक्यो, लगभग 2 महिना झन्डै झन्डै भइसक्यो। त्यसो भएकोले गर्दाखेरि खास हामीले पाउने भनेको कुरो उहाँबाट आउँदा पहिलोचोटि 90 दिनको भिसा पाउँछौँ।
हजुर।
अब कहाँ जाने त्यो ठाउँमा आफूले एप्लाई गर्नु पऱ्यो, कति दिन बस्ने त्यहाँ 90 दिनको थियो। अब त्योमा फेरि हामीलाई केही कामहरू त्यस्तो आवश्यक पऱ्यो भने चाहिँ हामीले बढाएर बस्न पनि पाउँछौँ, तर 2 महिना 25 2.5 महिना जस्तो बढाएर बस्न पाइन्छ।
ए हजुर।
तर त्यो पाएको अवस्थामा पनि हामीले एउटा टुरिस्ट भिसामा आउनु परेकोले गर्दाखेरि हामीले दिनको लगभग US dollar $303 दिनको तिरेर बस्नुपर्ने हुन्छ।
ए
त्यसो भएकोले गर्दाखेरि मेरो चाहिँ अलिकति यहाँ बसाइ, यहाँ अर्को कार्यक्रम जुन माङ्सेबुङको हाम्रो फुडुङ्गी कोकफेवा के पङ्नाम भन्छौँ नि, त्यसलाई पनि मानेर जाउँ भनेर सोचिराखेको छु।
हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि मेरो चाहिँ अलिक बढाएर बस्नुपर्छ होला जस्तो भनेर सोचिराखेको छु।
अनि यसपालि हजुरहरूले गुरु वन्दना अब कार्यक्रममा बस्नुभयो होइन, यहाँको केही अब राम्रो नराम्रो पक्ष केही गुणहरू होइन थोरै हजुरहरूलाई सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई होइन, कस्तो लाग्यो त हजुरहरू धेरै समय बादमा यो नेपाल आउनु भएको छ, नेपालको पनि यो किराँत धर्मावलम्बीहरूको विशुद्ध ठाउँ माङ्सेबुङ प्रवेश भएको छ होइन, यहाँको थोरै रहनसहन कस्तो लाग्यो त हजुरलाई?
नगेन, त्यो सम्बन्धमा पनि कतिवटा कुरा हाम्रो छुटिराखेको छ, जुन भन्दै लाँदाखेरि त्यही हो, राम्रो कुरा छुट्टिन्छ भन्ने नै छ। यो एउटा नेपालको पूर्वी भाग उत्तरी क्षेत्रमा रहेको जुन चाहिँ माङ्सेबुङ इलाम भन्ने जुन हाम्रो एउटा किराँत धर्मको तीर्थस्थल, अन्तिम तीर्थस्थलको रूपमा रहेको ठाउँमा हामीले अहिलेसम्म आउँदा पाएको अनुभवहरू चाहिँ यो सुन्दर शान्त, एउटा सुन्दर शान्त ठाउँ कि यहाँनिर आएपछि कहिलेकाहीँ त तपाईँ हामीले गोजीमा पैसा बोकेर पनि खाने ठाउँ नपाउने ठाउँ, तर त्यो खानु नपाउँदै पनि भोक पनि नलाग्ने र तिर्खा पनि नलाग्ने, जता गयो एउटा राम्रो खालको शब्द मात्रै तपाईँ हाम्रो कानमा अर्थात् अगाडि देखा परिरहने त्यो शब्द चाहिँ हो हाम्रो किराँत धर्मको एउटा पहिचान सेवारो भन्ने।
हजुर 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 हजुर
र जो कोहीलाई पनि यहाँ भेटिँदाखेरि हाम्रो एउटा गुरुले दिनुभएको माङफुङ लाएपछि हामीलाई विविध अप्ठ्यारोपनाहरू सिंह जागिर भूतपिशाच प्रेतहरूले हामीलाई दुःख दिँदैन त्यस्तो भन्ने खालको ठाउँमा त्योहरू लाएर हिँडेको मान्छे र गफ गर्दा पनि एउटा शान्त नरम तरिकाले स्वभावले गफ गर्ने मात्रै भेटिएकोले गर्दा फेरि यो भिरपारा जङ्गल बाटोघाटो हिँड्दाखेरि पनि सुगर सफा शान्त सुन्दर भएकोले गर्दाखेरि चाहिँ अब यसको त बयान गरेर गर्नै सकिँदैन।
हजुर
अब अहिलेको साल आयो अति राम्रो, आगो आयो झनै राम्रो, त्यसरी बढेर गएकोले गर्दा हाम्रो पनि मन त्यस्तै हुन्छ कि अहिले म पोहोर गएको थिएँ, अहिले गएँ अझै राम्रो, फेरि जाँदा झनै राम्रो हुँदै हुँदै गएकोले गर्दाखेरि यो ठाउँलाई बिर्सिनु पनि नसकिने भएकोले गर्दाखेरि आज हाम्रो यो माङ्सेबुङ खबरबाट हामीलाई जुन एउटा हाम्रो यहाँको माङ्सेवा सभा मुचुल्लुङ पाँचजुम्बोको कोषाध्यक्षज्यूले दुई चार शब्द यो धर्मको बारेमा अनुभव तपाईँहरूले लिनुभएको अमेरिकादेखि यहाँसम्मको अलिकति यहाँ सुनाइदिनुहोस् न दर्शकहरूलाई भनेकोले गर्दाखेरि हामी यहाँ बसिराखेको छौँ। त्यसो भएकोले गर्दाखेरि कतिवटा कुरा हामीले दर्शकहरूलाई अगाडि सुनाउनु पर्दा अप्ठ्यारो भयो होला। हाम्रो दुईजनाबाट त्यो बिग्रे तापनि तपाईँहरूले सपारेर कसैलाई सुनाइदिनु हुन अनुरोध गर्दै र फेरि अब यस्तो ठाउँमा आएर नयाँ नौलो पनि पर्यो यो हाम्रो लागि। त्यसो भएकोले गर्दाखेरि धार्मिक कुरामा अप्ठ्यारोपना त कतिलाई हुन्छ नै, धर्मको कुरा गर्दाखेरि अप्ठ्यारो मान्ने कति हुन्छ। त्यसो भएकोले गर्दाखेरि अप्ठ्यारो शब्दहरू पनि भयो होला, त्यो अप्ठ्यारोलाई पनि अप्ठ्यारो नमानिकन हाम्रो आज यस बस्ने दर्शकहरूले हाम्रो जुन एउटा दुई चार शब्दलाई अप्ठ्यारो भए पनि राम्रो बनाएर सुनाइदिनु हुन अनुरोध गर्दै फेरि फेरि पनि हामीले यसरी बस्ने मौका पायौँ भने तपाईँहरू समक्ष बसेर आफूले अनुभव गरेको तिता पीडा जे जस्तो छ त्योहरूलाई सुनाउनु फेरि पनि मौका मिल्यो भने सुनाउनेछौँ भन्दै
हजुरलाई पनि फेरि मेरो छोटो प्रश्न, हजुरलाई माङ्सेबुङ आउनुभयो होइन यति लामो समयमा, माङ्सेबुङको थोरै रहनसहनबारे अब दर्शकहरूलाई राख्दै होइन, आफ्नो पीडाहरू त सुनाइ नै हाल्नुभयो होइन, अझै पनि अब माङ्सेबुङ आएपछिको यो केही तिता मिठा अनुभवहरू थोरै राखिदिनुहोस् न।
नुगेन सेवारो कना संघ सभा प्रकाश साउदेन अगमबरे ओक्लरी निवासी गङ्वा पाँचे वा पाके बङ बा ओ गागो यहलक पा मिसुकान थ्याङ बग्र तुखी लखेरे पान पहिले तगी लम्बा रहेछ। अल्ल माङ्सेबुङ बा पान हाग गागो कुलुम्मो र पातुङकी जस्तै नु बदेन ओ तफेम बेनाङवा तफेम बेनु नु बेनाङवा रहेछ। थ्याङ बग्र नु बेनु फेम्बेन आफै सानो रहेछ। राम्रो र नराम्रो छुट्याउने हाम्रो दृष्टि, हाम्रो विचार भावना नै राम्रो, हाम्रो गराइ नै राम्रो, सोचाइ नै राम्रो भयो भने सबै कुरो राम्रो हुँदै जान्छ भन्ने मेरो अनुभव। नराम्रै विचार मात्रै गरियो भने नराम्रो पनि त्यही भित्र नै हामीसँगै रहँदो रहेछ। त्यसले गर्दा अब पहिला हेरी त अब यो विकासको लागि त धेरै कहाँ कहाँ पुगिसकेको छ। पहिला त यो ठाउँ तितेपाती मात्रै थियो, तितेपाती नै फाँडेर डेरा बनाएर बस्ने यही जीव हो। अहिले यहाँ सबैमा घरमा सुत्न बस्न खान पाएको छु, यो सौभाग्य ठान्दछु। यसमा यो चाहिँ गुण र शक्ति पहिलो नम्बर गुरु गुरुआमा नै मान्दछु। माङ तिनैवटा कुरो मिलेको र नै यो भएको मान्दछु। र हाम्रो विचार त्यस्तो अमेरिका सम्पन्नता ठाउँमा बसेर पनि
हजुरहरू यतिखेर माङ्सेबुङ युट्युब च्यानल खबर हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले। यतिखेर हामी अमेरिकाबाट पाल्नुहुने दुईजना गेस्टहरूसँग हामी एकदमै कुराकानी गरिरहेको छौँ होइन। सम्पूर्ण दर्शकहरूले हाम्रो कुराकानीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यतिखेर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र सम्पूर्ण दर्शकहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहोला। युट्युब च्यानल माङ्सेबुङ खबरलाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र मुनिको बेल आइकनलाई पनि दबाएर साथ दिनुहोला भन्दै अब माङ्सेबुङ युट्युब च्यानललाई थोरै केही कुरा राखिदिनुहुन्छ कि आदाङबा लामा लिम्बूज्यू?
मुकेन, जुन हामीलाई अहिले एउटा देश विदेशको विषय लिएर जोडेर माङ्सेबुङ खबरले जुन हामीलाई दुई चार शब्द लिनुभएको छ, त्यो अब कसले कसरी लिन्छ कसले कसरी लिन्छ भन्ने कुरो त आफ्नो ठाउँमा छ। तर जे जस्तो भए पनि माङ्सेबुङ खबरले जुन अहिलेसम्म युट्युब चलाइराखेको छ, त्यो युट्युब एक त हाम्रो माङ्सेबुङ भनेको अर्थ नै माङ बस्ने ठाउँ, चोखो नितो ठाउँ भन्ने अर्थ लाग्छ भने यो माङ्सेबुङ खबरको युट्युबले पनि सदाभरि फलोस् फुलोस् र माङ्सेबुङको जति पनि राम्रो राम्रो वर्तमानको मैगु मङ्सीमाङहरूको सुसमाचारहरू, माङबाट माङ बानी भएको सुसमाचारहरू र हाम्रो युवा युवतीहरूको नाचगानदेखि लिएर धर्मकर्म संस्कारको विधि विधान कर्मकाण्डहरू सबै नै एकदम सुधारिएको चाहिँ हामीले विश्वमा हेर्न पाऊँ भन्दै र विश्वभरि नै माङ्सेबुङ खबरको युट्युब च्यानल छरिएर जाओस्, बढिएर जाओस्, त्यसमा हामी पनि साथ र सहयोग दिन तयार छौँ भन्दै अब आजलाई बिदा लिन चाहन्छौँ।
हुन्छ।
सेवारो।
हजुर पनि माङ्सेबुङ युट्युब च्यानल खबरलाई केही छोटो केही कुरा राखिदिनुहुन्छ कि?
अब सेवारो भन्दै अब माङ्सेबुङ युट्युब च्यानललाई मेरोबाट भन्ने कुरो त के छ र नै, अब सबै कुरो मैले भन्न सकिनँ आज। योम्बुमा भनिन्छ मेरो भित्रबाट जन्मेर मेरो आँसु झरेको मलाई थाहा थिएन, तर आज मैले सम्झिँदै ल्याउँछु, हुँदैन मेरो सोचेर सोच्ने नै सकिनँ। त्यसले गर्दा अब यो माङ्सेबुङ माङयुक्नातेन माङ्सेबुङ माङयुक्नातेन हो केयुङबा माङसेवा सामा अथवा माङसेवा सामा संगन रूप सामा संगन रूप सामा केरेकले कयो कियुङब्रे अल्ल कन सम्योखी बेरे नेही हा कन मुजोक तेन तमसकपेल तेप्तबा न इक्सा खम्बेल ताक्तबा केरेखे यो कन च्यानलले पाप्ना बा इप्ना भा चोक्ना भा केरेक ए सवा एपिसङ केत्र कन थोबोरे कोबोरो पोर बेग्ला निवा हेतासिर तेरमे निवा फोसेमे अल्ल कन सम्यक हिबेन गायक तङ्गो खदाक मिले चेखुङ खाङबारो पातुङ खाङबारो किजोकपा नालिगेङ थाङबा सिसा दुमेन्चिन ले तगि फोम्बोङ निवा तङेमे निवा तङखे माङ फोसेम र तेरमे अल्ल ङयलिक थिम बा मङे पाप यलिक पाप गवाया त्राएन पाप मेन्सुकपान अन्दै छापातुङ अम्मारे फाङ्ला थिबोङलारे सामान पिरङ्गाङ कटना nga अखलरी हाबाङबा अनिवा थाबा हो अमिवा थाबा हो तर इतुङला धेरुङले nga amiwa रक्था हेलजोले आइन बाये मो पा मेन्सुकपान पा मेन्सुकपान बा पातुङबा उङ फेन्दुङ र यो पेन्दाङ याक्र nga लेमी नाकी आइमा आदाजेङ आइङ फेन्हा बग यो नाप्सुङ सेवारो।
सम्पूर्ण युट्युब माङ्सेबुङ युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई यतिखेर हाम्रो दुईजना अतिथि म्याडमले आफ्नो कुरा राखिसक्नु भएको छ। त्यसैले हामी अब यो हाम्रो आजको बसाइ अत्यन्तै सान्दर्भिक, अत्यन्तै मनमा स्पर्श, एकदमै खुसी जस्तो पनि, एक खालको दुःख लागेको जस्तो पनि होइन, कता कता मन भित्रबाटै एक खालको कस्तो अनुभूति आयो होइन, त्यो एक खालको सोच्नै नसकिने यो हाम्रो गफगाफ होइन। अत्यन्तै खुसी लागेको छ। तपाईँहरू टाढा टाढाबाट पाल्नु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र यतिखेर माङ्सेबुङ युट्युब च्यानलको कार्यक्रमलाई पनि टाइम दिनुभयो। अत्यन्तै खुसी हामी व्यक्त गर्न चाहन्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यारी यारी नोगेन भन्न चाहन्छौँ भन्दै हाम्रो कार्यक्रम यहीँ नै अन्त्य गर्न चाहन्छौँ। माङ्सेबुङ युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु भन्दै हामी बिदा चाहन्छौँ। हस्त, सेवारो,
सेवारो।